6 years as against 8.75 deaths per year during 5 years prior to 1996. 1996 मा जुन 8.75 death थियो, त्यो घटेर अहिले जिरोमा पुगेको छ। कालिम्पोङ जिरो रेबिज डेथ, जहाँ 10 जना प्रत्येक वर्ष रेबिज लागेर मर्ने गर्थे।
ये समस्या भी समस्या रहता है,
त्यसै गरी बेङ्गलोरको हेर्नुहुन्छ भनेदेखि सार्पली 2002देखि, 2000देखि चाहिँ यो प्रोग्राम लागू भयो र अहिले बेङ्गलोरमा पनि रेबिजको इन्सिडेन्टहरू धेरै घटिसकेको छ।
तो कानून बनने का प्रोसेस पे काम डिपार्टमेंट का अगर उनको जानकारी नहीं तो उनको इसके तरह काम
त्यसो भए वीरगन्ज महानगरपालिकामा किन नगर्ने भन्ने सम्मको कुराहरू मैले गरेँ। यो स्लाइडमा यहाँहरूलाई केही जिज्ञासाहरू छ भनेदेखि म यहाँहरूको जिज्ञासालाई समाधान गर्ने कोसिस गर्नेछु। यो चाहिँ मैले हाम्रो सिनारियो मात्रै यहाँहरूलाई प्रस्तुत गरेँ, के छ त स्ट्रे डगको प्रब्लमको बारेमा भनेर।
इस तरीके से काम होने वाला है, जिस तरीके से चल रहा है,
यो चाहिँ हामी कसरी काम गर्छौँ,
संस्था का तुरंत काम करता है, सिस्टम नहीं कोई समस्या है, हर जाकर कोई बात नहीं है,
यो चाहिँ हामी कसरी काम गर्छौँ भन्ने विषयमा म यहाँहरूलाई प्रस्तुत गर्छु है।
कानून नहीं मिलाया जाएगा तो ऐसे
यो चाहिँ हाम्रो ओभरअल प्रोसिड्योरको कुराहरू हुन्छ यसमा।
ऑर्डर देने वाला चीज होता है, कानून होना चाहिए।
ओके, यहाँहरूलाई म एउटा वर्डमा नोटिस गर्न भन्छु, human dog population management in Birgunj metropolitan city भनिन्छ। हामीले चाहिँ यो जति पनि पोइजनिङ गर्ने अथवा चाहिँ कुटेर अथवा यसरी चाहिँ सुट गरेर मार्ने जुन पहिलाको सिस्टम थियो, त्यसलाई चाहिँ यो ब्रुटल भयो, यो चाहिँ वेलफेयरको दृष्टिकोणले पनि राम्रो भएन। अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय समुदायले हामीलाई हेर्ने दृष्टिकोण पनि राम्रो भएन। अरूहरूले चाहिँ त्यो किसिमले विकास गर्दै लगेका छन्। अहिले पनि हामीले चाहिँ एनिमलहरूलाई बर्बर तरिकाले मारिरहेका छौँ भनेर हामीले अब अरूले गरेको राम्रो कुराहरूलाई अडप्ट गर्ने हो, हामीले पनि सिक्ने हो। त्यसैले यसलाई चाहिँ हामीले मानवीय व्यवस्थापन कसरी गर्ने भनेको छ, पहिला गरेको मानवीय थिएन भन्ने हिसाबले। सो वीरगन्ज महानगरपालिकासँगको यो चाहिँ जोइन्ट इनिसिएटिभमा हामी कसरी काम गर्छौँ भन्ने कुरा छ। यो हाम्रो टिम हो। हामीसँग भेटेरिनरी डक्टर अहिले दुईजना भेटेरिनरी डक्टर, तिनजना टेक्निसियनहरू, सेल्टर म्यानेजर एकजना, अकाउन्ट एडमिन एकजना, कम्युनिकेसन म्यानेजर एकजना, केयरटेकर तिनजना, ड्राइभर एकजना र डग क्याचर एकजना गरेर हामी 12-13 जनाको एउटा टिम छ हाम्रो। यो चाहिँ हाम्रो अफिस चाहिँ ललितपुरमा छ। त्यहाँ हामीसँग अहिले पनि मोर देन 200 सडकको कुकुरहरू, 200 भन्दा बढी सडकको कुकुरहरू हामीले चाहिँ अकोमोडेट गरेको छौँ, जसको कसैको आँखा छैन, कसैको चाहिँ खुट्टा छैन, तिनवटा खुट्टा भएको छ, कसैको ढाड भाँचेको छ, जो व्हिल चेयरमा जान्छ। हामीले उनीहरूलाई नि आवश्यकता अनुसार मेडिकेसन गर्छौँ होइन, उनीहरूलाई चाहिँ औषधि उपचार गर्छौँ, खाना खुवाउँछौँ, हेरचाह गर्छौँ र प्रत्येक दिन 10 देखि 15वटा केस एटेम्प्ट गर्छौँ। यो हाम्रो एनिमल एम्बुलेन्स हो। हामी 10 देखि 15वटा केसहरू डेली यो एम्बुलेन्सको थ्रुबाट अनि आजभोलि मोबाइल ट्रिटमेन्टबाट मोटरसाइकलमा गएर अन the spot पनि ट्रिटमेन्ट गर्छौँ। यो एम्बुलेन्समा चाहिँ हामी रेस्क्यु कामहरू गर्छौँ। यदि हामीले वीरगन्ज महानगरपालिकामा काम सुरु गऱ्यो भनेदेखि यही एम्बुलेन्समा कुकुरहरू उठाएर ल्याएर अपरेसनहरू गरेर रिलिज गर्ने हो। सो यो स्पे न्युटर प्रोग्राम हो। हामीले चाहिँ 2015सम्ममा 9000 भन्दा बढी काठमाडौँ भ्यालीको कुकुरहरूको अपरेसन गरिसकेका छौँ। र यो हाम्रो सेल्टर भयो। हामीसँग अहिले 200 कुकुरहरू छ, अलिक बढी छ। हाम्रो क्षमता 150सम्मको मात्रै हो, अलि सानो ठाउँहरू छ हाम्रो, तर पनि अब आवश्यकताको आधारमा तिनीहरूलाई हामीले फाल्न सक्दैनौँ। तिनीहरू हामीसँग अहिले सेल्टरमा बसिरहेको छ। अनि हामीले गर्ने काममा चाहिँ जस्तो स्पे न्युटरको कुरा भइहाल्यो, मास भ्याक्सिनेसनको कुरा भइहाल्यो, रेबिज भ्याक्सिनेसन विशेष गरी, त्यसै गरी ट्रिटमेन्टको कुराहरू भइहाल्यो। र यो तपाईँहरूले देख्नुहुन्छ यो ट्रकमा भैँसीलाई यसरी यो पानी खुवाइराखेको दृश्य, यो भनेको चाहिँ जति पनि एनिमलहरूसँग रिलेटेड क्रुअल्टीको केसहरू छ, एनिमलहरूको अब्युजको केसहरू छ, यो केसहरूको लागि चाहिँ ल बनाएर कानुन नै निर्माण गरेर यसलाई नियन्त्रण गर्नुपर्छ भनेर हामीले चाहिँ लबिङ गरेको छौँ। र भर्खरै मात्रै ललितपुर महानगरपालिकालाई चाहिँ हामीले एउटा एनिमल वेलफेयर एक्ट जस्तो एउटा कुनै निर्देशिका बुझाएका छौँ र त्यो निर्देशिकामाथि छलफल भइरहेको छ, जसले गर्दा ललितपुर महानगरपालिकालाई चाहिँ एउटा नमुना एनिमल फ्रेन्डली जोनको रूपमा विकास गर्नको लागि चाहिँ ललितपुर महानगरपालिकाले एउटा कानुन नै लन्च गरेर त्यसलाई चाहिँ एउटा कानुनी दायरामा ल्याउने भनेर हामीले चाहिँ निर्देशिकाहरू पनि निर्माण गरेर ड्राफ्टहरू उहाँहरूलाई बुझाएका छौँ। सो हाम्रो पार्टनरसिप कस्तो हुन्छ? We aim to establish BMC as animal friendly metropolitan in Coming 4 years. आउँदो 4 वर्षसम्ममा हामीले चाहिँ यसलाई एनिमल फ्रेन्डली जोनको रूपमा विकास गर्छौँ। र एनिमल फ्रेन्डली जोनको रूपमा विकास गर्नु भनेको अघि जसरी हामीले चेन्नईको, जयपुरको, बेङ्गलोरको उदाहरणहरू दियौँ, त्यस्तै वीरगञ्ज मेट्रोपोलिटन सिटीलाई बनाउने भन्ने हो। यहाँ कुकुरको टोकाइबाट कोही पनि मान्छेको ज्यान जाने छैन अथवा चाहिँ सडकमा कुकुरहरू दुर्घटनाको शिकार हुने छैन, होइन? र यहाँ बाटोबाट पप्पी हुने छैन अथवा चाहिँ रोगी बिरामी कुकुरहरू हुने छैन भन्ने एउटा एजम्सन हो, एउटा मान्यता हो। तर हामीले यो रोड म्यापमा काम गर्न सक्यो भने त्यो गर्न सम्भव छ। सो हामीले यो कार्यक्रमको शीर्षक चाहिँ humane management of stray dog population, सडकको कुकुरहरूको मानवीय व्यवस्थापन कार्यक्रम भनेर यसको नाम राख्नेछौँ। र यो will be implemented in BMC, Birgunj Metropolitan City, र हामी बिचको पार्टनरसिपमा हुनेछ। र fund shall be managed by Birgunj Metropolitan City and also Sneha's Care will provide its existing resources like technical support and human resource from its. यो हामीले बनाएको प्रेजेन्टेसन हो, जसमा चाहिँ फन्ड वीरगञ्ज महानगरपालिकाले म्यानेज गर्नेछ भनेको छ। तर मैले प्रपोजल पनि लिएर आएको छु, म मेयर सरलाई प्रपोजल दिन्छु, जसमा चाहिँ हामीले 60-40 को एउटा स्ट्रेटेजी बनाएर लिएर आएको छौँ कि हाम्रो पनि एउटा इनिसिएसन रहोस् र महानगरपालिकाको पनि रहोस् जोइन्टली काम गर्दाखेरि भनेर। हाम्रो पार्टनरसिप अप्रोच कस्तो हुन्छ, जसमा फर्स्टमा प्रोजेक्ट कोअर्डिनेसन टिम हुन्छ। प्रोजेक्ट कोअर्डिनेसन टिमको अन्डरमा वार्ड चेयरपर्सनहरू र स्नेहाज केयरको मान्छेहरू हुन्छ। वार्ड चेयरपर्सनले रिपोर्टिङ न्यू डग्स, कुनै आफ्नो एरियाको नयाँ कुकुरहरूको बारेमा हामीले सूचना जानकारी गराउनुहुन्छ। त्यसै गरी लोकल्ली मान्छेहरू परिचालन गरेर डगहरू क्याच गर्न अथवा हामीले सूचना प्रवाह गर्न हेल्प गर्नुहुन्छ। स्नेहाज केयरको टिमले ह्युमेन एजुकेसन प्रोग्राम चलाउँछ र स्पे न्युटर प्रोग्राम पनि चलाउँछ। ह्युमेन एजुकेसन प्रोग्राम भनेको चाहिँ जसरी स्कुलहरूमा, कलेजहरूमा, तपाईँहरूको स्थानीय कम्युनिटीहरूमा गएर चाहिँ हामीले रेबिज के हो, किन कुकुरहरूको बन्ध्याकरण गर्नु जरुरी छ, एनिमल वेलफेयर किन जरुरी छ जस्तो कुराहरू पनि हामीले सिकाउने गर्छौँ। सो प्रोजेक्ट ओभरभ्यू यो प्रपोजलबाट ल्याइएको कुराहरू हो। वीरगञ्ज मेट्रोपोलिटन सिटीले चाहिँ अहिलेसम्म डग पपुलेसन सर्वेहरू त्यस्तो कन्डक्ट गरेको छैन। र हाम्रो एउटा एजम्सन के छ भनेदेखि अगाडि एउटा कान्तिपुरमा एउटा न्युज पनि आएको छ होइन, 1000 कुकुरको नस्लबन्दी गर्ने भनेर एउटा न्युज आएको थियो हामीले गर्दाखेरि। र अगाडिको सर्वेहरूको आधारमा हाम्रो एउटा एजम्सन के छ भने टोटल वीरगञ्ज मेट्रोपोलिटन सिटीभित्र 2000 देखि 2500 को नम्बरको कुकुरहरू छ भन्ने एउटा मान्यता हो। तर त्यो चाहिँ हामीले सर्वे गरेपछि मात्रै टोटल नम्बर हामीले पाउन सक्छौँ। र यसलाई चाहिँ मैले यहाँ 5 मन्थ्स लेखेको रहेछु। खास यो हामी 3 महिनाको लागि हामीले प्रोजेक्ट बनाएको छौँ। पहिला 5 महिना बनाउने हो कि भनेर गरेको थिएँ, यसलाई 3 मन्थ्स मान्नु होला हजुरहरूले। यो चाहिँ कम्तीमा नोभेम्बरको 20-22बाट सुरु गऱ्यो भनेदेखि हामीले नोभेम्बर, डिसेम्बर, जनवरीको इन्डमा चाहिँ यो प्रोग्रामलाई सक्ने र 1000 कुकुरहरूको बन्ध्याकरण यहाँभित्र गर्ने भन्ने एउटा योजना छ हाम्रो। यो चाहिँ example of dog census conducted in Kageshwari municipality. हाम्रो चाहिँ कस्तो छ भने जस्तो डगको काउन्ट कसरी गर्ने भन्ने एउटा क्वेसन आउन सक्छ। हामीसँग चाहिँ एन्ड्रोइड एप्लिकेसनहरू छ, मोबाइल।